नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको समसामयिक राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ। तर आज हामी भारतले जम्मू कश्मीरको पहलगाममा अप्रिल 22 तारिकका दिन भएको आतंककारी हमलाको जवाब स्वरूप पाकिस्तानको 9 आतंककारी अड्डामा हमला गरेको छ। कति आतंककारी मारिए भन्न सकिने अवस्था छैन, तर तथ्याङ्कहरू बाहिर आइरहेको छैन। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। 50 जनाभन्दा बढी आतंककारीको मृत्यु भएको अनुमान गरिएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आक्रमण देशको लागि गर्वको क्षण भएको बताएका छन् र भारत यतिखेर खुसियाली मनाइराखेको छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। पहलगाममा भएको आतंककारी आक्रमणको 15 दिनपछि भारतले जवाबी फायर हमला गरेको हो। भारत र पाकिस्तान बीचको युद्ध कहाँ पुग्छ, कसरी टुङ्गिन्छ, कुनै ठेकान छैन। दुई देशबीचको हरेक गतिविधिले नेपाललाई पनि प्रभावित पार्न सक्छ। त्यसैले अब नेपाल गम्भीर बन्नै पर्छ। नेपालले एउटा निर्णय गर्नै पर्छ। नेपाल सार्कको पनि अध्यक्ष हो र सार्कको अध्यक्षको नाताले अब नेपालले के गर्छ, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अब नेपाल कता? भारतले भनिसकेको छ आतंकवादीको लडाइँमा कुनै पनि सम्झौता हुँदैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाइ छ, अब हामी सम्झौता गर्दैनौँ, आतंककारीलाई हामी परास्त गरिछाड्छौँ भनेर भारतले उद्घोष गरिसकेको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भारतले चालेको आतंकवाद विरुद्धको लडाइँमा साथ दिने भनेर घोषणा गर्नुभएको थियो। तर अहिलेसम्म नेपालले कुनै प्रतिक्रिया जनाएको छैन। भारतले पाकिस्तानमाथि हमला गरिसकेपछि नेपाल किन गम्भीर बनेको छैन? नेपालले कुनै निर्णय अहिलेसम्म गरेको छैन। नेपालको भूमिका के हुन्छ? नेपाल मौन छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर संसदमा व्यापक रूपमा बहस भएको छ। संसदमा आज काङ्ग्रेसका सांसदले प्रश्न गरेका छन्, आतंककारी हमलाको विरुद्ध भारतले चालेको कदमलाई साथ दिनुपर्छ भनेर उदय शमशेर जबराले भनिसक्नु भएको छ, सञ्जय गौतमले भनिसक्नु भएको छ, अमरेश कुमार सिंहले भनिसक्नु भएको छ, सबैनाथ शुक्लाले भनिसक्नु भएको छ, एनपी साउदले त खुलेरै भन्नुभएको छ। यतिखेर पाकिस्तानी सेनाहरू किन नेपाल आए? पूर्व परराष्ट्र मन्त्री एनपी साउदको संसदमा गर्जन। यो बेला के पाकिस्तानी सेनालाई बोलाउने बेला हो, निम्तो दिने बेला हो? बेमौसमको बाजा बजाउनु हुँदैन भनेर काङ्ग्रेसकै नेताले, पूर्व परराष्ट्र मन्त्रीले आज भारतलाई साथ दिनुभएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। युद्धले नेपाललाई पार्न सक्ने प्रभावको विषयमा सरकारलाई सांसदहरूले आज ध्यान आकर्षण गराएका छन्। भारत र पाकिस्तान बीचको द्वन्द्वले नेपालको सुरक्षा पनि प्रभाव पर्न सक्ने अनुमान गरिएको छ। नेपालका धेरै सिमानाको म कुरा गर्न चाहन्छु, भारतसँग जोडिएको छ। त्यसैले पनि आज सुरक्षा समिति र सुरक्षा परिषदको छुट्टा छुट्टै बैठक बसेर सीमा र विमानस्थलको बारेमा भने विशेष रूपमा सचेत रहन निर्देशन दिएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। हामी गभर्नर नियुक्तिको बारेमा कुरा गर्न चाहन्छौँ। देशलाई गभर्नर चाहिएको छ, तर अब के गभर्नर कहिले नियुक्ति होला? शुक्रबारसम्म काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समय दिनुभएको छ। अब गभर्नर नियुक्ति हुनुपर्छ शुक्रबारसम्म। शुक्रबारसम्म गभर्नर नियुक्ति भएन भने के हुन्छ? काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पदाधिकारीको बैठक बोलाउनु भएको छ। काङ्ग्रेस चुप लागेर नबस्ने घोषणा उहाँले गर्नुभएको छ। त्यसैले हिजो उहाँले भन्नुभयो सहमति भइसक्यो प्रधानमन्त्रीसँग। आज काङ्ग्रेसले पदाधिकारीको बैठक किन बोलायो? यसको पछाडिको रहस्य के हुन सक्छ? के शुक्रबारसम्म देशले नयाँ गभर्नर पाउँछ? नेपाल राष्ट्र ब्याङ्कको गभर्नर को बन्छ? यसबारेमा लगातार हामी बहसमा छौँ। तर अब एक महिना भइसक्यो, राष्ट्र ब्याङ्कलाई गभर्नर चाहियो। गभर्नर नियुक्ति गर्नु, ढिलो नगर्नुहोस्, अति भयो, एक्सन गर्नुहोस्। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। राजावादी शक्तिहरू एक भएर आन्दोलन गर्ने भएका छन्। उनीहरूले आन्दोलनको कार्यक्रम भोलि घोषणा गर्ने। के राजावादीहरू अब आन्दोलनमा जान लागेकै हुन् त? उनीहरूको आन्दोलन किन र के का लागि? खोइ एजेन्डा? नवराज सुवेदीकै नेतृत्वमा संयुक्त जनआन्दोलन समितिको कार्यक्रममा किन गए राजेन्द्र निगदेल, कमल थापा पनि सहभागी, राप्रपाका अध्यक्ष र राप्रपा नेपालका अध्यक्ष दुवै जानुभयो, कमल थापा राजेन्द्र निगदेल। अब आन्दोलनको नेतृत्व नवराज सुवेदीले गर्ने कि राजेन्द्र निगदेल, कमल थापा कसले गर्ने? यसबारेमा धेरै चर्चा गर्न चाहन्न। तर अहिले आन्दोलनको मौसम छ देशमा। अहिले विकास समितिको बारेमा कुरा गरौँ न, देशमा भ्रष्टाचारलाई कारवाही गरौँ न, जो सुकै होस् भ्रष्ट कसैलाई पनि नछोडौँ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र निर्मल निवासको निर्देशन पूर्व राजा ज्ञानेन्द्र शाहको राजावादीहरूलाई तपाईँ एक हुनुहोस् र अहिलेको बेलामा तपाईँ मिलेर जानुहोस्, मिल्नुको कुनै पनि विकल्प छैन भनेर पूर्व राजा ज्ञानेन्द्र शाहले कमल थापालाई, राजेन्द्र निगदेललाई, नवराज सुवेदीलाई, केशरबहादुर विष्टलाई फोन गरिसकेपछि राजावादीहरू बल्ल बल्ल एक ठाउँमा आएका छन्। यसबारेमा धेरै चर्चा गर्न चाहन्न र हाम्रो देशको कुरा गर्न चाहन्छु म, हाम्रो देशको अर्थतन्त्रको कुरा गर्न चाहन्छु म, नेपाल धितोपत्र बोर्डको कुरा गर्न चाहन्छु। त्यहाँ के भइरहेछ? भ्रष्टाचार भइरहेछ र बोर्डमा साँच्चीकै के के भयो? अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छापा, बोर्ड अध्यक्ष सन्तोष नारायण श्रेष्ठमाथि अब कमिसन खाएको गम्भीर आरोप। कति कमिसन खाए श्रेष्ठले, यसको फेरिस्त हामी भोलि तपाईँलाई भन्नेछौँ, देखाउनेछौँ। विभिन्न कम्पनीको आइपिओ निष्कासन सम्बन्धी कम्पनीका फाइलहरू नियन्त्रणमा लिएको छ। करिब करिब 90 कम्पनीका फाइलहरू नियन्त्रणमा लिएको छ। आइपिओ निष्कासन स्वीकृति दिनु अघि कमिसन मागेको धेरै प्रमाणहरू बाहिर आएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। नक्साल स्थित बाल मन्दिरको जग्गा भाडा प्रकरणमा त्यहाँ घोटाला भएको कुरा छ, बाहिर आइसक्यो र 17 जना विरुद्ध मुद्दा दायर भएको छ र सिआइबीले बुझाएको प्रतिवेदनको आधारमा सरकारी वकिलको कार्यालयले काठमाडौँमा मुद्दा दर्ता गरेको छ। को को विरुद्ध छ त मुद्दा? बाल सङ्गठनका तत्कालीन अध्यक्ष, देशकै उप प्रधानमन्त्री एवं सहरी मन्त्री प्रकाशमान सिंहको दिदी रिता वैद्य लगायतका व्यक्तिहरू छन्। हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। साँच्चीकै आरोप प्रमाणित भए कति वर्ष जेल जानुपर्छ? 7 वर्ष कैद र 70,000 रुपियाँसम्मको जरिवाना छ। भ्रष्टाचारी जोसुकै होस् कारबाही हुनै पर्छ, कसैलाई छोड्न मिल्दैन। र आज हामी जाँदा जाँदै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष र पूर्व प्रधानमन्त्री प्रचण्डको बारेमा कुरा गर्न चाहन्छौँ। प्रचण्ड घाइते बन्नुभएको छ, उहाँ कसरी घाइते हुनुभयो यसको पछाडिको हामी भित्री कारण तपाईँहरूलाई बताउन चाहन्छौँ। प्रचण्ड घाइते बनिसकेपछि उहाँ अस्पताल पनि जानुभएको, उपचार पनि भयो। हामी उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। देशको एकजना नेता, शीर्ष व्यक्तित्व, प्रतिपक्ष दलको नेता, सशस्त्र क्रान्ति गरेर नेपाललाई दिगो शान्तिमा लिएर जानको लागि संविधान सभाबाट संविधान ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको र नेपालमा राज संस्था अन्त्यको लागि निर्णायक भूमिका निर्वाह गरेको नेता एक्कासी कसरी घाइते हुनुभयो? हामी यसबारेमा तपाईँलाई नयाँ कुरा बताउन चाहन्छौँ। तर बाथरुममा लडेको सचिवालयको दाबी छ, तर सचिवालयले किन ढाँट्यो? प्रचण्ड गए राति ललितपुरको लाकुरे भन्ज्याङ स्थित तेरेस रिसोर्टमा लडेको पाइएको छ। त्यो वास्तविकता के हो? टाउकोमा चोट लागेपछि उहाँलाई अस्पताल लगेर उपचार गरियो। म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।